के के ल्याउनु भयो आमा?
भट्टको दाल भात।
भट्ट भने भटमास?
हजुर,
ए यसरी डोकोमा बोक्नु, डोको चाहिँ के को लागि?
ढुङ्गा बोक्नलाई।
ढुङ्गा बोक्नलाई?
हजुर।
ए बुवा अनि खाना आयो त, खाना खाने होइन?
खाने
कति बेला खाने अब?
11 बजे।
11 बजे खाने गर्नुहुन्छ?
हजुर।
ए अनि यसरी दिउँसो तपाईँ चाहिँ बिहानै आउनुहुन्छ अनि आमा चाहिँ भरे आएर अनि सुरु गर्नुहुन्छ है?
हजुर।
ए
ए हो, हाम्रो दोकान सोकान केही छैन, बिजनेस केही छैन, हाम्रो खेतीपाती सबै यही हो, यहीले हामीलाई पालेको छ। अब यो पनि अब गर्न नसक्ने अवस्था मेरो आइसक्यो। अब के गर्ला भनेर सरकारसँग केही अनुरोध चढाउने, बिन्तीहरू चढाउने विषय तपाईँहरूसँग हो।
अब यहाँ गीत बजाउनु पनि भएको रहेछ, गीत बजाउँदै सुन्दै अनि गर्ने हो काम?
त्यो त त्यहीकै लहर हो के र, म त जान्दा पनि जान्दैन।
ए आमाको रहर हो त्यो चाहिँ।
त्यहीकै रहर हो त्यहीको।
ठिक छ ठिक छ ठिक छ।
हजुर।
अब कति दुईजनै बेलुका कति बजे फर्किनुहुन्छ?
6 बजे।
6 बजे?
हजुर
ए दुवैजना 6 बजे जानुहुन्छ।
हजुर।
अनि खाना कसले बनाउँछ त्यस पछाडि?
त्यसपछि गएरै बनाउने बुढीले।
ए
यस्तो तपाईँहरूले पनि दुःख पाउनुहुन्छ, यस्तो हत्ते पाउनुहुन्छ, हिँड्नुहुन्छ, अर्काको लागि सहयोग गर्नको लागि हिँड्नुहुन्छ।
हजुर।
सानो अलि खर्ची पानी त तपाईँहरूले पनि गाउँलेबाट मिलाइदिनु होला नि।
होइन हामीलाई त अब यो काम नै हो हाम्रो, यसरी नै नयाँ नयाँ कुराहरू, यसरी नै दुःख पाएको मान्छेको होइन, नयाँ प्रतिभा छन् भने उनीहरूलाई चाहिँ खोज्दै हिँड्छौँ हामी।
हजुर हजुर
अनि त्यसरी नै अब हामी यहाँसम्म आयौँ नि त।
हजुर।
हामीले हाम्रो दुःख त के, तपाईँले यति धेरै दुःख गर्नुभएको छ।
दुःख त सबैको दुःखै हो।
अब हजुर भन्नु न।
एउटा कुरा म भनौँ, पुरानो कुरा है,
हजुर।
गीत गाउनेले भन्थ्यो रे, घाँस काटेर टुनी, घाँस काटेर टुनी, कति सुखी कति दुखी कालो बादल मुनि भन्थ्यो रे।
हजुर
त्यही जस्तो हामी जस्तो दुखी अरू पनि कोही हुनन्, ए मै मात्र होइन, संसारमा कति छन् कति छन्।
धेरै छन् नि, त्यही त।
तर आफ्नो दुःख नदेखाएर कसले बुझ्छ र कसले हेर्छ र?
हो
दुःख त देखाउनै पर्यो।
देखाउनै पर्यो।
बच्चा रोएपछि आमाले दुध दिन्छ होला, त्यही भनेर म भन्दछु।
हजुर एकदमै एकदमै राम्रो कुरा हो, आफूलाई परेको कुराहरू त देखाउनै पर्यो नि।
हजुर हजुर, धेरै दुखी
अब दुखी त धेरै हुनुहुन्छ, अब धेरैजना हुन्छ सबै नेपालमा। अब यस्तो होइन, यहाँ भने जस्तो सबैलाई रोजगार छैन, सबैको व्यापार हुँदैन, त्यही भएर दुखी त धेरै हुनुहुन्छ।
हो, व्यापार हुँदैन हो, हो,
अब यसरी तपाईँहरू पनि काम गर्दै हुनुहुँदो रहेछ, दुईजना यति मिलेर काम गर्नुहुँदो रहेछ, मलाई खुसी लाग्यो देखेर।
हजुर। हुनु पनि पर्यो।
म बिरामी छु हजुर, म पनि बिरामी भएर
अब
ए के बिरामी हुनुहुन्छ आमा?
मेरो यो पेट मुटु पनि दुख्छ, यो मेरो कन्नाको ढाड दुख्छ, के पो भएको छ भइगयो, एक वर्ष हुन लागेको, कपालै दुख्छ, कपालै दुख्छ।
ए हजुर।
यसको उपचार गर्नाले मैले पैसा पाउँदैन, साह्रै दुखी छु।
ए अब बुवा पनि दिन दिनै बुढो हुँदै जानुभएको छ, तपाईँ पनि बिरामी हुनुहुन्छ है?
दुःख छ क्या।
के गर्ने अब, अवस्था गएको मान्छे।
मैले नगर्दासम्म घरमा के आफै बोल्दैन, दाउरा मै खोज्छु, पानी मै भर्छु, खाना धाना मै पकाउँछु। छोराछोरी सबै मरेर घर छाडिकन यहाँ आएँ। 15 झट्काल बसेँ, 15 झट्कालको नानीको आमा अहिले यस्तो दुःख पाएको छु, हत्ते पाएको छु, के गर्ने?
कतिजना भन्नुभयो?
15 झट्काल बसेँ
15जना थियो छोराछोरी?
हजुर, सबै मरे।
ए
एकै वर्षमा 8वटा बालकहरू बिते मेरो,
ओहो 8जना एक वर्षमै?
एकै महिनामा,
एक वर्ष एकैसँग
एकै वर्षमा।
ए एक महिनामा 8जना मरे, के भएर
8 दिनमा 8 भाइ बहिनी मरे।
त्यो के नाम दादुरा बेसा
के भएको रहेछ?
दाजुरा
चलेको रहेछ, त्यो थाहा भएन गाउँमा, डाक्टर पनि नै।
हजुर।
हामीलाई यो बिमारी भयो भने केही थाहा भएन।
हजुर।
पछि धेरै मान्छे बितेपछि हाम्रो सदरमुकामबाट डाक्टर छुटेर बल्ल त्यो बेसाहरू चिनेर औषधि पानी भयो।
अँ अँ अँ
मेरो छोराछोरी त बितिसकेका थिए। त्यस्तो भयो हाम्रो गाउँमा।
ए अँ
त्यो दादुरा रोग भन्ने बडो भयङ्कर नराम्रो रोग रहेछ।
अँ
नानी मरे
ठुला बच्चा त के हो र, ठुला पनि मर्ने त्यो
अँ
बच्चा हुन्थ्यो, ठुल्ठुला थियो मेरो नानी।
बेटा।
ए कति कति वर्षका थिए?
एउटा 3 वर्षको थियो, एउटा 5 वर्षको थियो, एउटा छोरी त तिनै वर्षको थियो क्या हो।
10 वर्षको जे थिएन, 10 वर्ष भएको, जेठा छोरा 5 वर्ष भएको।
5 वर्षको थियो।
ए
त्यस्ता त्यस्ताहरू बिते हाम्रो।
रका चाहिँ दुईजना मात्रै हुन् अहिले?
हजुर,
यहीँ चैनपुर आएपछि जन्मेको।
ए
त्यसो दुःख पाएको हत्या पाएको मान्छे पनि
अनि रोल्पाबाट चाहिँ कति दिन लाएर आउनुभएको थियो त
3 दिन लाग्छ
हिँडेर?
हिँडेर।
ए
वहाँबाट यहाँ आउँदा 3 दिन लाग्छ गाडीबाट आएर बिर्सेको।
गाडीबाट
हिँडेर त निकै लाग्ला नि, 3 दिनभन्दा बढी गाडीमा चाहिँ लाग्ला।
3 दिनभन्दा 4 दिन लाग्यो क्या, मलाई अलि ख्याल भएन।
ए
4 दिन पुरो लाग्यो गाडीमा पनि।
ए त्यो बेला त कच्ची रोड होइन?
कति रोड थियो
माथि खत्तम भएर आएको
यो मेरो रोडी कति थियो भने चैनपुर गाउँमा कुठ्याएर जम्मा एक बोरीको 25 रुपियाँ 25 रुपियाँ थियो।
अँ अँ 25 रुपियाँ थियो। ए
त्यही पनि गरी खाएकै थियौँ। अहिले त
अहिले त अब महँगी पनि बढ्दै गयो नि त।
महँगी पनि बढ्दै गयो। उहिले खसी मासु खानेले 3 रुपियाँ किलो खान्थे, अहिले त
हजुर।
कति हजार रुपियाँमा पनि अझ 200-1200 रुपियाँको किलो पो छ मासु त।
त्यही त।
त्यस्तो महँगो भयो,
ए भनेपछि अब यसरी महँगी पनि अहिले त महँगी बढ्दै गयो, अब झन् यसरी काम गर्दाखेरि है झन् दिन प्रतिदिन गाह्रो हुँदै पो गयो।
बढ्दै गयो छ। गाह्रो हुनै गयो।
त्यो अम्लामा चाहिँ के अम्लामा लाग्छ भनेर लाउनु भएको हो?
हजुर, यो रबरको
ए
अस्ति खिचेर यस्तो भयो है,
पाइपको ऊ हो,
ए खिचेर अँ
यो छेचिन्छ, त्यस लागि यो नङ फुट्ला भनेर यो लागेको।
अँ हातमा होइन त।
हजुर,
अँ राम्रो, यो चाहिँ अलिकति सुरक्षाको लागि भयो।
सुरक्षा।
भनेपछि दुईजनाले कुट्दा त लगभग 15-16 दिनमा एक ट्रक बनाउनुहुन्छ, के अरे एक ट्र्याक्टर बनाउनुहुन्छ है?
हजुर,
ए
बनाउँछौँ र अब कहिले हुन्छौँ कहिले हुन्नौँ, कहिले बिमार हुन्छौँ, कहिले पानी आइदिन्छ, कहिले
अँ धन्न आज पनि पानी पर्न पर्न खोज्दै थियो, परेन।
खोजेको छ,
कहिले बेला भोकै पनि बस्छन् बिना,
भोकै पनि बसिन्छ।
भोकै कस्तो बेलामा चाहिँ भोकै बस्नुहुन्छ?
कहिले दाउरा ठुनो हुन्न, कहिले रासन पानी हुन्न।
ए
2 महिना भएको घरको भाडा तिरेको छैन, 2-3 महिना हुन लागेको घरको भाडा तिरेको छैन, पैसा पानी केही छैन। म पनि बिरामी हुन्छु, बड्डा बिरामी हुन्छन्, के गर्ने? छोरो ती कहिले कहाँको तालिम कहिले कहाँको तालिममा जान्छ, चर्चबाट जान्छ र केही हुँदैन,
हजुर।
फेरि त्यस्तै घुमफिर मात्रै।
बस्न पनि दिन्नन्।
ए
त्यस्तै भएको छ। मलाई त गरिबको त गरिब, मलाई जस्तो गरिब कोहीले भएको छैन, कोहीले सहयोग गर्ने छैनन्।
अँ
अर्को पनि त्यस्तै, अर्को पनि उस्तै छन् सबै।
अब बिस्तारै सहयोग आउँछ जस्तो लाग्छ, बिस्तारै आउँछ, किनभने यसरी अब तपाईँहरूको मिडिया आइसकेपछि कसै न कसैले देखेर तपाईँहरूलाई सहयोग गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब हाम्रो तर्फबाट पनि मैले केही सहयोग गरेँ होइन, अब त्यस्तै त्यस्तै सहयोगहरू चाहिँ अन्यबाट पनि आउँछ नि, अब चिन्ता लिनुहुन्न,
हजुर
4
हजुर।
बिस्तारै।
महिनाको त्यति भइगयो, यस्तो चिन्ता लागेको छ मलाई त। एकातिर
के भएको छ?
यति महिना भइगयो भने घरको भाडा तिर्न नपाएर यस्तो चिन्तामा म त त्यो फिकर लाग्छ, रात पनि लाग्छ, जहर खाइकन मर्ने जस्तो भएछु म त।
है त्यस्तो त भन्नुहुन्न नि आमा, अब भइहाल्छ नि। के अरे छोरो बढ्नु भएको छ, अब बुवाले पनि काम गर्दै हुन्छ, अहिले तपाईँ काम गर्दै हुन्छ, त्यो त तिरिहाल्छन् नि।
एकातिर घरको भाडा, एकातिर फेरौँ भने कपडा लत्ता छैनन्, लुगाको पनि कमी छु, एकातिर खाने रासनको पनि कमी।
ए हजुर।
कति दिन मागिकन खाना, यता माग्दै खाने उता माग्दै खाने गरेको छु। रासन किन्ने पैसा एक रुपियाँ पनि छैन,
ए रासनको लागि समस्या छ है?
समस्या छ। ए खाने रासन हिजो बेलुकी पनि ती पल्लो घरको बहिनीले मागेर एक माना चामल मागेर अहिले हिजो बेलुकी पकाएर खाने भयो।
हजुर।
अहिले बेलुकी खाऊँ भने चामल छैन।
अँ
यो कहिले उ होला र गिट्टी बिक्री होला र रासन किनेर खाने हो, को आउला र लैजाला र खाने हो।
अँ
के गर्ने, यो हाम्रो मनको बेला कहिले ट्याप्पै दिँदैनन्। लोग्ने मान्छेले केही थाहा छैन, दाउराको थाहा छैन, रासन पानीको थाहा छैन, ऊ बाहिरको काम मात्र गर्नुहुन्छ, भित्रको काम केही थाहा पाउनुहुन्न।
अँ हो।
मलाई त अब अघि बसालिदिएपछि खाने, रातभरि सुती बिहान उठिकन आउने, त्यति छ काम मेरो।
अब बुढो पनि भइसक्नुभयो, अब अरू कुराहरू ध्यान दिन नि पनि गाह्रै हुन्छ।
गाह्रो हुन्छ।
अनि अब आमाले चाहिँ अलिक धान्दै हुनुहुन्छ है। आमा कति वर्ष पुग्नुभयो?
म पनि भएकी
यो पनि
कति सालमा जन्मिनु भएको?
यो
कति पो भयो केही थाहा
76 सालमा जन्मेकी हो।
76?
हजुर, 76, 2076मा।
76 भन्ने होइन, 76 त अहिले भयो, 2026 सालमा चाहिँ होला।
हजुर, 26 साल।
26 हो कि अब कति हो त तपाईँलाई थाहा छैन?
नै।
छैन,
ए तपाईँको माइत चाहिँ कता हो?
म त नजिकै हो मेरो,
मेरो माइत पनि उतै हो, रोल्पै हो, रोल्पा हजुर, लिबाङ हो मेरो माइत,
कहाँ? रोल्पै हो? ए अनि माइतीमा को को हुनुहुन्छ नि?
कोही छैनन् भयो, मेरो पनि छैनन्।
कोही छैन।
ए तपाईँको दाजुभाइ चाहिँ थिएनन् बुवा?
दाजुभाइ दालेहरू त छन्, आजका छैनन् कोही।
ए
म एक्लै हामीहरू आठ भाइ हौँ।
हजुर।
आठौँ भाइमा अब म मात्रै छु, सब गएका हो।
ए ए उनीहरूका छोराछोरी चाहिँ?
छोराछोरी पनि छैनन्।
ए आमाको नाम चाहिँ के भन्नुभयो?
बिमा
बिमा नेपाली।
बिमा नेपाली।
हजुर
ए बिमा नेपाली, तपाईँको नाम जलु दमाई।
हजुर
ए ल बुवा आमालाई अब यसरी भेटघाट भयो होइन, एकदमै खुसी लाग्यो।
हजुर
अब बिस्तारै यो भिडियो हेरेर चाहिँ अरू अब दर्शकहरूले हेरेर कतिले सहयोग गर्न चाहनुहुन्छ होला बझाङमा होइन, म नम्बर राखिदिन्छु आमाको त्यहाँ स्क्रिनमा, त्यहाँ कल गर्न पनि सक्नुहुन्छ, उठाउनु होला होइन।
हजुर हजुर हजुर।
त्यही भन्छु। अब जान्छु ल म, एकदमै खुसी लाग्यो है त तपाईँहरूलाई भेटेर।
ल हुन्छ, धेरै धेरै धन्यवाद छ,
राम्ररी काम गर्नु होला, अलिकति सुरक्षित भएर काम गर्नु होला है त।
धेरै धेरै धन्यवाद छ। प्रभुले हजुरलाई पनि हेरुन्, हामीलाई पनि हेरुन्।
ल आमा है त। हजुर
धन्यवाद छ। अब कहिले कसो फेरि दोहोरिनु भयो भने भेटौँला।
अँ एकदमै, म यता आएँ भने त भेटिहाल्छु नि हजुरहरूलाई।
हजुर हजुर हजुर।
ल
आमालाई रासन पानी पनि छैन रे भनेर भनिदिनु होला।
एकदम त्यो अघि नै तपाईँले भन्नुभएको छ, यहाँ सबै रेकर्ड भएको छ, हुन्छ है त। ल आमा।